के छ तिम्रो मनमा? के तिमी यो केटासँग गएर अब बस?
मलाई चाहिँ मेलमिलाप सम्बन्धमा भनेर निवेदन दिनुभएको छ। उहाँलाई चाहिँ तपाईँलाई चाहिँ के भन्नु गर्नुभएको छ भने उपभोक्ता सम्बन्धमा सुन बिच तपाईँले चाहिँ नहेरेको
त्यति नजिक लागेको क्यामेरा
चाहिँ बारम्बार बालबच्चालाई पनि राम्रोसँग हेरविचार नगरेको, झगडा भइराख्ने, तनाव दिइरहेको अवस्था, मानसिक तनाव दिनुहुन्थ्यो अरे बारम्बार, अनि दिदीको घरमा आएर शरण बसेको, यी लगायत विषयमा तपाईँलाई चाहिँ यहाँ मेलमिलाप गराइ पाऊँ भनेर श्रीमती, तपाईँको श्रीमतीले दिलकुमारी परिवार यो निवेदन, दिलकुमारी परिवार तपाईँको श्रीमती हो नि, निवेदन दिनुभएको छ। तपाईँले चाहिँ यो किन गर्नुभयो? आफ्नो श्रीमती बच्चा हिजो विवाह गरेर उहाँले आफ्नो सारा आमा बुवा दाजुभाइ दिदी बहिनी सबै त्यागेर तपाईँसँग चाहिँ बिहे गरेर आउनुभयो। तपाईँले आफ्नो श्रीमतीको बालबच्चाको स्याहार सुसार गर्नुपर्छ कि पर्दैन? यी 3 महिनाको नानी बच्चा काखमा छ, यी अब अहिलेसम्म सुत्केरी महिला नै हुनुहुन्छ। तपाईँले आफ्नो श्रीमतीको ख्याल विचार, बच्चाहरूको ख्याल विचार गर्नुपर्छ पर्दैन? किन गर्नु भएन? किन मानसिक टर्चर दिनुभयो यी सुत्केरी महिला एउटा बच्चाको आमालाई?
नमानेर
नमानेर घर सल्लाह गरेर काम गर्नुपर्छ नि त।
मैले त्यस्तो केही नगरी हिँडेको, मैले केही नगरी हिँडेको 81 यो मिडियामा आइपुगेको, यो कुरो 81 मिडियामा आइपुगेको।
कहीँ केही गर्नु पर्यो भने श्रीमतीलाई सोध्ने, उहाँलाई अन्याय पऱ्यो, तपाईँले चाहिँ अब हेर्नु भएन, कसैले चाहिँ छलफल नगराइदिइसकेपछि वडा कार्यालयमा चाहिँ निवेदन दिनुभएको छ। मिडियाकर्मी साथी सरहरू पनि आउनुभएको छ, अस्ति पनि आउनुभएछ। तपाईँले हेर्नु पर्दैन कहीँ जानुभयो के गर्नुभयो भने श्रीमतीसँग सल्लाह गरेर चाहिँ जाने, काम गर्ने, दुई पैसा कमाएर ल्याएर श्रीमतीलाई दिने, बालबच्चालाई ल है के के गर्ने, यसो खानेकुराहरू लिएर आएर खुवाउनु, किनेर ल्याऊ भनेर दिनुपर्छ पर्दैन? अब यो मेलमिलाप आज भएको छ, मेलमिलाप पढेर सुनाउनुहोस् त।
पढाइदिएर सुनाउनु त।
लिखितम शर्तनामा कागज गर्नेको नाम थर जितबहादुर परियारको नाति आमा लक्ष्मीदेवी परियारको छोरा नागरिकता नम्बर 071020/854 जारी मिति 2065 8/9 जिल्ला धनकुटा भएको जिल्ला मोरङ सुन्दर हैजा नपा वार्ड नम्बर 6 बस्ने वर्ष 33 को सन्तोष परियार र मणिराम दर्जीकी छोरी सन्तोष परियारकी पत्नी ऐजन ऐजन बस्ने नागरिकता नम्बर 07-01-71-00702 जारी मिति 2071 3/19 जिल्ला धनकुटा भएकी वर्ष 31 की दिलकुमारी परियार बीच घरमा विवाह भएको शर्त यस प्रकार छ। सन्तोष परियार र दिलकुमारी बीच घरमा विवाद भई मनमुटाव भइरहने श्रीमान सन्तोषले श्रीमतीलाई तनाव दिइरहने गरेको कारण दिलकुमारी केही वर्षदेखि दिदीको घरमा बस्दै आएकीमा आज मिति 2079 3/19 गते सन्तोष परियार र दिलकुमारी परियार बीच सहमति भई दुवै पक्षले पुराना कुराहरूलाई बिर्सिएर आजदेखि दुवैजना घरमा मिलेर बस्ने, सन्तोष परियारले बालबच्चाको हेरचाह र खाना लाउनको व्यवस्था गर्ने, दुवैजना एक आपसमा सरसल्लाह अनुसार कार्य गर्ने, दुवैजनाले पुराना कुराहरूलाई बिर्सने, आइन्दा दुवैजनाले कुनै प्रकारले गलत कार्य गरेमा यसलाई समेत आधार मानी सजाय भएमा गलत कार्य गर्नेले भोग्न तयार हुने भनी हामी दुवैजनाको सहमति भई दुवैजनाको सहमतिमा यो मिलापत्रको शर्तनामा कागज लेखी लेखाई बायाँ किनारा सासी राखी सैछाप गरी एक एक प्रति लिम मुकाम सुन्दर हरैचा नपा वार्ड नम्बर 6 वडा कार्यालय छेउ हो। इति सम्वत 2079 साल असाढ 19 गते रोज एक शुभम।
ल।
ल, यो के कागज आज तपाईँले अब आइन्दादेखि फेरि म यस्तो गर्दिनँ भनेर यो वाडामा एउटा मेलमिलापको कागज तपाईँको श्रीमान श्रीमतीको गरिदिएका छौँ। फेरि यस्तो कार्य तपाईँबाट फेरि दोहोरिएको खण्डमा उहाँले कानुनी उपचार खोजेर तपाईँलाई कानुनले के सजाय हुन्छ, दण्ड हुन्छ, तपाईँले त्यो सजाय भोग्नुपर्छ। आज चाहिँ मैले उहाँलाई सम्झाइ बुझाइ दुईजनाको मेलमिलाप गराइदिएको छु है। आइन्दादेखि यस्तो घटना नघटोस्, आफ्नो श्रीमतीको बच्चाहरूको ख्याल विचार गर्नु। एउटा चार क्लासमा पढ्दैछ भने नि बच्चा, त्यो पढेको भविष्य, उसको भविष्य पनि बच्चाको तपाईँहरूको आमा बुवाको झगडाले गर्दा त्यो अबोध बाल बच्चाहरूको चाहिँ मानसिक टर्चर पर्छ क्या। त्यो बच्चाहरूको टर्चर यतिखेर भनेको उनीहरू भनेको गिलो माटा हुन्, उनीहरूलाई जस्तो आकार दियो त्यस्तै हुन्छ। हामीले छोराछोरीको भविष्यको लागि दिनरात दुःख गर्ने भनेको हो है। त्यसैले आफ्नो छोराछोरीको भविष्यको लागि पनि तपाईँहरू मिलेर एउटा गरी खानु, कहिले नबाज्नु, नजुझ्नु है।
दुई कुराहरू कसैले श्रीमतीले सहने कुरा सहिदिनु, श्रीमानले सहने कुरा सहेर चाहिँ एउटा तपाईँको दाम्पत्य जीवन सुखमय भएर जाओस्, ती बच्चाको भोलि भविष्य पनि उज्जवल भएर जान्छ है। अब फेरि यस्तो घटना घटेमा चाहिँ कानुनी उपचार चाहिँ उहाँले खोजेर तपाईँलाई कानुनले पाउने सजाय दण्ड तपाईँले भोग्नु पर्छ नि। फेरि फेरि यस्तो घटनाहरू नदोहोरियोस् है। ल
ल नमस्ते वडा अध्यक्षज्यू, हजुरको नाम?
नमस्ते हजुर, म सन्तोष लिङ्गदेन, सुन्दर 6 नम्बर वार्डको वार्ड अध्यक्ष।
ए अहिलेको नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर,
ए अहिले अब हामी श्रीमान श्रीमतीको यहाँ मिलमिलाप पत्र अथवा यहाँ हामी छौँ होइन। यस विषयमा यो धेरै विषयमा अब प्रहरी कार्यालयमा जान्छ, कोही अदालतमा जान्छ होइन। र अहिले चाहिँ वाडा छ, वाडामा आउँछ, पहिला सबैभन्दा समाजमा आउँछ, त्यहाँदेखि नसकेपछि वाडामा आउँछ, अनि वाडाले नसकेपछि चाहिँ प्रहरी अथवामा अनि पर के अरे हाम्रो अदालतमा जान्छ। यो कुराको थोरै हामी जानकारी दिनु न।
तपाईँबाट जानकारी पाउन यो कुरा चाहिँ जस्तो धेरैलाई थाहा हुन्न कि अब वडामा गएर मेलमिलाप गर्नुपर्छ, नगरपालिका कार्यालयमा जानुपर्छ भन्ने कुरा धेरैलाई थाहा हुन्न।
यो के छ भने हाम्रो समाजमा विभिन्न सानातिना अब घर झगडादेखि लिएर विभिन्न आपराधिक घटनाहरू हुन्छन्।
हजुर
सानतिना यस्ता घरका सामान्य विवादहरू चाहिँ समाजमै बसेर पनि मिलाउने चलन छ।
हजुर
समाजमा नमिलेको खण्डमा वाडासम्म आउने, वाडामा एउटा न्यायिक समिति भन्ने न्यायिक समिति गठन हुन्छ। त्यो न्यायिक समिति अहिले हाम्रो भर्खरै हामी निर्वाचित भएको कारणले गर्दा न्यायिक समिति गठन भएको छैन।
हजुर
त्यो उपमेयरज्यूको संयोजकमा नगरपालिकामा न्यायिक समिति हुन्छ। वाडामा पनि एउटा जनप्रतिनिधिको के अरे जनप्रतिनिधि र यहाँका भद्र भलाद्मी समाजको एउटा चाहिँ समिति बनाएर न्यायिक समिति वाडामा पनि गठन गरेको हुन्छ।
हजुर
त्यो अहिले गठन नभएको कारणले गर्दा अहिले विभिन्न वार्डमा 6 नम्बर वार्डमा भएका झै झगडा यस्ता विभिन्न केसहरू चाहिँ वाडा लेभलमा आयो भने म आफै वाडा अध्यक्षको संयोजकमा एउटा हाम्रो वाडा सदस्यज्यूहरू बसेर चाहिँ छलफल गराएर उहाँहरू मिलाउने हामी चाहिँ लाग्नेछौँ।
हजुर हजुर कोसिस गर्नु। हजुर
नमिलेको खण्डमा हामीभन्दा माथिल्लो निकाय भनेको हाम्रो नगरमा पनि उपमेयरको संयोजकमा न्यायिक समिति हुन्छ, त्यहाँ पनि जान सक्नुहुन्छ उहाँहरूले।
निकाय।
उहाँहरूले चाहिँ त्यहाँ पनि नमिलेको खण्डमा कानुनी उप चाहिँ अब कसैलाई अन्याय पऱ्यो अत्याचार भयो भने कानुनको ढोका चाहिँ जहिले पनि खुल्ला हुन्छ, उहाँहरूलाई त्यहाँ नजानुहोस् भन्ने हुँदैन।
हजुर
तर पनि तपाईँहरू मिल्नु सामान्य घटनाहरू छन् यस्तै घर परिवारका श्रीमान श्रीमती बिचको मनमुटावहरू, ती चाहिँ हामी वाडा लेभलमै मिलाउनु पर्छ भनेर हामी चाहिँ छलफल राख्छौँ।
हजुर हजुर
के कुरो दुवैजना पीडित र पीडकको दुवैजनाको कुरा के अरे सुनेर त्यही विषयमा छलफल गरेर हामीले चाहिँ धेरै यस्ता समाजमा भएका सानतिना घटना घराइसी कुराहरू हामी मिलाइरहेछौँ।
हजुर
अहिले पनि मिलाउने कोसिसमा आज उहाँ हाम्रो यहाँ श्रीमान श्रीमतीको जस्तै दिलकुमारी र सन्तोष परिवारको चाहिँ अहिले उहाँको श्रीमान श्रीमतीको यो धेरै दिनदेखिको यो एउटा चाहिँ उहाँले नहेरेको, बालबच्चालाई चाहिँ नहेरेको, मानसिक टर्चर दिएको भन्ने कुरो उहाँको श्रीमतीले आरोप लाउनु भएको छ।
हजुर हजुर हजुर
यही विषयमा निवेदन परिसकेपछि हामीले
दुवैतर्फको मन खटाखुटुक भएको छ। आज मिलमिलाप त्यो बिर्सिएपछि उहाँले बिर्सिनु पर्यो।
छलफल उहाँहरूले चाहिँ आफ्नो श्रीमानले पनि मबाट गल्ती भयो, आइन्दादेखि यो गल्ती चाहिँ म दोहोऱ्याउँदिनँ भनेर चाहिँ उहाँले आफ्नो गल्ती स्वीकारिसकेपछि उहाँ
श्रीमतीले पनि म अब अठोट गर्छु,
दिलकुमारी हाम्रो जुन निवेदक दिलकुमारी उहाँ परिवारले चाहिँ
परिवार।
म मिल्छु भनेर, अब
मिल्छु भनेर मेरो श्रीमानले मेरो जे गल्ती भयो अब उहाँले गल्ती गरेको चाहिँ आफ्नो गल्ती महसुस गरेपछि उहाँले पनि माफ दिएर आफ्नो हामी चाहिँ दुवैजना चाहिँ आफ्नो
हजुर
फेरि परिवार फेरि नयाँ जीवन।
नवजीवन हाम्रो चाहिँ वैवाहिक जीवन चाहिँ फेरि हामी अगाडि बढाएर लान्छौँ भनेर चाहिँ सहमति भएर चाहिँ एउटा यो वाडामा मेरो रोबरमा कागज भएको छ है।
हजुर भयो,
ल धन्यवाद छ, बधाई छ।
सर, यो खालको प्रकृतिको केसहरू चाहिँ कति आउने गरेको छ यहाँ?
धन्यवाद छ हजुरलाई पनि होइन।
यो खालको प्रकृतिको केसहरू धेरै आउँछन्।
अहिले
अब जस्तै अब हाम्रो समाजमा अब सानातिना अब चाहिँ घटनाक्रमहरू हुन्छ, अब वल्लो घर पल्लो घर झगडा भनाभन के के यी विभिन्न केसहरू आउँछ। हामी वडा लेभलले चाहिँ सकेसम्म मिलाउँछौँ होइन।
हजुर मिलाउने कोसिस गर्नुहुन्छ। हजुर हजुर
यस्तो गम्भीर प्रकृतिको घटनाहरू चाहिँ हामी मिलाउन सक्दैनौँ। यी सामान्य घरायसी विवादहरू चाहिँ हामी मिलाउँछौँ, मिलाइरहेछौँ।
हजुर सामान्य घरायसी विवाद। हजुर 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 धन्यवाद छ अध्यक्षज्यू।
ए ल ल चयन पनि चाहिन्छ होला है यहाँ।
यहाँ साइन गर्छ।
ए।
ल यहाँ तपाईँ श्रीमान हुनुहुन्छ होइन, म तपाईँलाई सोधेँ अबदेखि यस्ता किसिमको घटनाहरू जस्तो तपाईँको श्रीमतीले चाहिँ पोख्नु भएको पीडा होइन, उहाँले चाहिँ अब भन्नुभएको थियो मलाई चाहिँ श्रीमानले हेरेन, छोराछोरी छ, मैले कसरी पढाउने, कसरी चाहिँ छोराछोरीलाई खाने लाउने कसरी दिने भन्ने खालको उहाँको गुनासो थियो होइन। अब त्यो गुनासो आउँछ कि आउँदैन?
आउँदैन अब बस्नु।
आउँदैन नि है।
हजुर।
अब यता म दिदीसँग नि सोध्न चाहेँ होइन, तपाईँको श्रीमानसँग त्यस्तो अब के अरे जुन बितेको कुराहरूलाई कोट्याएर पछि फेरि झगडा गर्ने त्यो खर्ने खालको कुराहरू चाहिँ हुन्छ हुँदैन? अब हुँदैन नि है, साँच्चै हुँदैन। ल यदि भयो भने चाहिँ फेरि राम्रो हुँदैन होइन। फेरि तपाईँहरूको
हामी फेरि भिडियो आउनु त पर्दैन नि बनाउन, होइन?
जस्तो तपाईँ झगडा गर्नुहुन्छ तपाईँको श्रीमानसँग, तर भविष्य बिग्रिन्छ कसको? तपाईँको छोराछोरीको होइन। कसरी हुन्छ? दुईजना मिलेर सहमति गरेर अब बस्ने, तपाईँहरूले त्यही प्रतिबद्धता दिनुभयो होइन, कागज पनि भइसक्यो है त। तपाईँहरूलाई शुभकामना पनि दिन चाहेँ एकमुष्ट है त।
ल अब तपाईँहरू
अब त हाँस्नु न।
मिलेर जानुहोस्।
यसो हाँसे जस्तो गर्नु, हाँसी चाहिँ नहाल्नु,
अब तपाईँहरू कहाँ जानुहुन्छ? अब यहाँ म चाहिँ के भन्छु भने होइन, दर्शकबिन, विशेष गरी उहाँले मिलमिलाप गर्नुको कारण यो थियो कि जहाँ चाहिँ उहाँहरूलाई जहाँ पनि कोठा भाडा अथवा बस्नुहुन्छ उहाँहरू अलिक गरिबी पनि हुन् होइन, त्यो कारणले जहाँ बसे पनि उहाँले अप्ठ्यारो नहुन्। हिजोको दिनमा सामाजिक सञ्जालमा उहाँहरू भाइरल भइसकेको छन् र कसैले काम नदेला, कसैले चाहिँ उहाँहरूलाई चाहिँ ए यिनीहरू त बुढाबुढी यस्तो खालको हो, यो हो नभनोस् भनेर हामीले वाडा कार्यालयमा ल्याएर यो सम्बन्धित एकदम कानुन सम्बन्धित राखेर चाहिँ उहाँहरूले मिडिया मात्रै होइन, यहाँ चाहिँ वाडा कार्यालयसित समन्वय गरेर हामीले उहाँले मिलमिलाप गराएको कारणै यही हो। भोलि गएर उहाँले जहीँ पनि काम गरी खान सकुन् र यो बहिनी छोराछोरीहरू पाल्न सकुन्।
छोराछोरी पाल्न सकुन्,
यहाँ बहिनीले पनि जति कुरा पहिलोको कुरा बिर्सेर होइन, जे कुरा थियो त्यो कुराहरूलाई पनि अब एक आपसमा चाहिँ सरी मागेर उहाँहरू नयाँ जिन्दगी सुरुवात गरून् र कहीँ पनि मान्छेसँग भेट भयो भने त्यो फल्ना चाहिँ त्यसरी पो आएको थियो है सञ्जालमा भाइरल हुनुको लागि हो भनेर चाहिँ कसैले कुरा नकाटुन्, ताकि अन्तिममा आएर उहाँहरू मिलमिलाप भयो, कानुनी
यसरी मिल्यो हो।
ब्याक गर न।
हिसाबमा भयो भनेर चाहिँ सबैले जानुन् भन्ने खालको मैले यो जानकारी गराएँ। दर्शकबिन, तपाईँहरूले कस्तो लाग्छ? जहीँ पनि उहाँहरू जोडिएर भेट्नुभयो भने तपाईँहरूले त्यस्तो खालको नभनिदिनु होला, किनकि उहाँहरू अब एउटा कानुन सम्बन्धी र एक आपसमा मिलमिलाप भइसकेको छ होइन।
हजुर।
अब त्यस्तो हुँदैन नि।
हुँदैन।
अब हामीले चाहिँ
अलिक ठुलो बोल्नु त हुँदैन भन्नु
अब
हुँदैन।
हुँदैन होइन,
हामीले चाहिँ किन त्यस्तो सोच्यौँ भने नि, अब हामीले यहाँ वाडामा ल्याउनु कारण अब भोलि तपाईँ काम गर्दै गर्दा ए यो फल्ना त यता भाइरल भएको थियो यताउता, यसलाई के काम दिनु भन्ने हुन्छ नि त।
हजुर।
हो, त्यस्तो नहोस्, तपाईँको जिन्दगीमा त्यस्तो नहोस् भनेर गरेको। थाहा भयो अहिले किन यहाँ ल्याएको, के बुझ्नुभयो मेरोबाट?
अब भाइरल बनाउनु खोज्नु भएको थियो, भाइरल भयो।
त्यो त भाइरल त भयो कि, तर मैले चाहिँ अब तपाईँकोमा चाहिँ
हजुर। मैले तपाईँलाई फोन गरेर त्यतिखेर भने नि मेरो यो न्युज यस्तो भयो, भाइरल त भइसक्यो होला भनेर।
त्यही त
होइन, अब तपाईँहरूको कुराले अरूलाई पनि राम्रो मेसेज जाओस् होइन।
अरूलाई पनि।
मिलेर गरी खानुपर्छ भन्ने कुरो चाहिँ
यसरी नमिलेको केस पनि बुढाबुढीले चाह्यो भने मिल्न सकिँदो रहेछ
मिल्दो रहेछ।
तपाईँको केही छ कुरो भन्नु?
भन्ने होस् भनेर
उहाँले अब के सामान लिएर जानुहुन्छ?
छैन नि होइन,
त्यो थोरै खर्च पनि मैले दिने कुरा ल्याऊ यहाँ होइन, यो नानीले लिटो तपाईँको लागि होइन,
मैले दिनुपर्ने, मैले दिनुपर्ने।
नानीको लिटोको लागि हामीले नानीले बच्चाको लागि।
बच्चालाई हामीले गिफ्ट दिने हो।
ल बच्चाको लागि तपाईँहरू मिलेको खुसीको उपलक्ष्यमा
तपाईँहरू किन तपाईँहरूको दुईवटा हात छ, दुईवटा पाखुरा छ होइन, हामी किन दिने हामी तपाईँहरूलाई? त्यो बच्चाको लागि चाहिँ हामी तपाईँलाई लिटो खानको लागि, हाम्रो त्यो भनेको हाम्रो धर्म हो, बच्चाको लागि होइन, बच्चाको लागि हो नि त, हामीले बच्चाको लागि हामी
लिनु नि किन पर्दैन उहाँहरूले होइन।
ल यो चाहिँ मेरो तर्फ खेम देवान र हाम्रो देवेन्द्र लिम्बूको तर्फबाट 1-1 हजार होइन, यो बच्चालाई यसो दुध सुध होइन,
यो चाहिँ बच्चाले हाम्रो खेम देवान हुनुहुन्छ र म स्वयं देवेन्द्र लिम्बूको तर्फबाट यो बच्चालाई, यो सानो नानी छ नि तपाईँको, सबैले देखिरहेको छ तपाईँको बच्चा, कुरो बुझ्नुभयो, लिटो खुवाउनु।
बच्चाको लागि हो, त्यो केही बेला
बच्चालाई चाहिँ हर्लिक्सहरू किनेर स्यार्लेक्सहरू किनेर खुवाइदिनु होला, भिटामिनहरू होइन,
अब तपाईँको दुईवटा हात छ, दुईवटा खुट्टा छ होइन, अब ग्यास किनिदिनु भन्ने नि मान्नु भएन, चामल किन्छु भन्ने पनि मान्नु भएन होइन, ठिकै हो तपाईँहरूको गरे खान्छु भन्ने राम्रो तपाईँहरूको भावना मैले बुझेँ तपाईँहरूलाई होइन।
ठिकै हो गरेर खानु।
हो यसरी हो, हिम्मत बढाएर अगाडि गरी खानुभयो भने गुड, होइन भने फेरि यसरी मिडियामा आएर फेरि चौकीमा गएर फेरि त्यस्तो गर्नु भने नगुड, राम्रो हुन्न।
नो गुड, नो गुड।
ल हात मिलाउनुहोस् तपाईँहरू श्रीमान श्रीमती, हात मिलाउनु, मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, उठाउनु श्रीमतीलाई, उठाउनु, किन उठाउनु, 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 यहाँ पर्छ, किन पर्दैन, उठाउनु, उठाउनु, उठाउनु।
अब त्यही त मिलाउनु त पऱ्यो नि त छक्कसँग।
आफ्नो बुढी हो के हुन्छ?
यो त सामाजिक सञ्जालमा जाने कुरो त, उठाउनु, बुढी उठाउनु। दर्शकबिन, आजदेखि उहाँहरू एक आपसमा चाहिँ मिलमिलाप भइसक्यो र।